यो ठुलो भागा चाहिँ तिमीहरूकै भन्नु ल, बहिनीहरूको। यो ठुलो चाहिँ उनीहरूको। अति के भएछ हौ?
यो हाम्रो ड्याडीले फलाएको मुला उहाँ बारीमा। अनि यो चाहिँ कसलाई दिनुपर्ने अरे ड्याडी?
बहिनीहरूलाई।
बहिनी ज्वाइँलाई।
बहिनी ज्वाइँको हो। यो चाहिँ आन्टीको, यतापट्टि आन्टीको।
उनीहरूको छिमेकीको? यहाँ यहीँ माथि लगाइदिनु।
यो बिग चाहिँ त्यति हो।
ल, ल, ल।
ओके, ओके। यो सहेलीहरूलाई नै।
हुन्छ।
बाँडेर खानु भन्छ नि। बाँडेर खानु राम्रो हो नि। आशिष हो सबैको।
ल, जाँदैन तपाईँ उकालो?
कहाँ, म यहाँ भ्याउनु छैन।
ए।
कविताहरू लेख्नु छ।
ए, ल साथी हो, यो चाहिँ ड्याडीले चाहिँ यी बारीमा फलाएको है यो मुला। अनि बहिनी ज्वाइँलाई दिनुपर्ने। उहाँ बहिनी ज्वाइँ चाहिँ कामराङबाट आएको, अब घर गएको उनीहरूको। अनि म बहिनी ज्वाइँलाई पनि चिनाउँछु है तपाईँलाई। बारी चाहिँ उहाँ पर रोपेको, यहाँ पर देख्नुहुँदैछ इस्कुसको उतापट्टि हो त्यहाँ। अब म माथि जाँदैछु। मेरो बहिनी ज्वाइँलाई पनि, माक्छालाई है, हाम्रो राई कुराबाट चाहिँ ज्वाइँलाई माक्छा भन्छ, चिनाइदिन्छु तपाईँलाई। किनभने कतिजनाले को हो के हो हुन्छ नि त है, जान्ने जिज्ञासा हुँदो रहेछ। मलाई कमेन्ट गरेको थियो हाम्रो प्रकाश सर, प्रकाश राईज्यू, जो गान्तोकबाट हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो, आयो चिनाउनु भनेर। र मेरो बहिनी ज्वाइँ चाहिँ तलबाट माउली कोपाकबाट आएको, उहाँ चाहिँ घर फर्केको। अब म तपाईँहरूलाई चिनाउनु गइरहेको छु है।
मेरो सब्जी आयो।
यही हो मेरो बहिनी चाहिँ।
खै, यता ल्याइदिनु ल।
यता हेर्नु। त्यही हो मेरो बहिनी। यसको पनि च्यानल छ, रोमिना राई। तपाईँहरूले यसलाई सपोर्ट गर्नु, यो कालीलाई। रोमिना राई होइन?
रोमिना राई।
म अब ज्वाइँलाई चिनाउनु जाँदैछु। यहाँ चाहिँ हुनुहुन्छ माक्छा। ए, यहाँ चाहिँ माक्छा।
Hello.
Welcome to my channel, माक्छा।
हुन्छ, thank you.
यहाँ मेरो भान्जी।
हेलो भन्न।
माक्छा कहाँ पुगेर आएको हिजो?
हिजो सिलगढीबाट 5 दिनको टुर गरेर।
ए, सिलगढी पुगिकन आउनु भयो?
हजुर, हजुर।
ल, लु, यो एउटा आन्टीलाई अरे हो, यो ठुलो मुला भएको छ नि, त्यो चाहिँ तिमीहरूको अरे, अर्को चाहिँ आन्टीलाई अरे। पक्री। उहाँ सिट खोल्न, सिट कहाँ राख्ने?
औ। चिसै हुन्छ ल, पाइ। चिसै हुन्छ है। भुइँमा राखिदिनु। ए,
ए, होइन, डिक्कीमै हालिदिनुपर्छ ल है।
डिक्की खोल्नुपर्छ ल। आइज त, खोल त डिक्की। ए। ए सर, ओहो सर, नमस्कार सर।
नमस्कार।
हाम्रो जिएम सर हुनुहुँदो रहेछ यहाँनिर।
2024लाई बाई बाई अनि नयाँ साल 2025मा स्वागत गर्दै हामीहरू स्वागत जनाउन आएको तपाईँलाई।
हजुर, हजुर। सर, बस्नु, मै चिया खाउँ न।
हामी उताबाट फर्केर आउँदा चाहिँ बस्नु सक्छौँ, अहिले बस्दैन।
अहिले कहाँ जानुभएको सर?
पश्चिम सिक्किम।
ए।
कहाँ हिँड्नुभएको अहिले?
म एकछिन यहाँ बहिनी ज्वाइँ आएको छ कि, यो मुला दिएको।
ए, यहीँ फलाउनु भएको?
हजुर, हजुर।
हो, अर्ग्यानिक, गुड। ल, ल, ल।
हुन्छ, हवस् सर, सेफ जर्नी। ल दाजु, भरे कल गर्छु।
ओके।
ल। ल, यहाँनिर।
गएको ल, के भन्छ, गएको ल।
ल,
बाई बाई। गाइज।
हुन्छ।
हुन्छ, माक्छा, तपाईँको फोन नम्बर छ गाडीमा?
गाडीमा यता अगाडि चाहिँ छ।
ए।
अर्कै पो होला फोन नम्बर पनि।
यहाँ मेरो माक्छालाई चिनाउनु पर्दा चाहिँ यहाँ माक्छा चाहिँ यहाँनिर, माक्छाले चाहिँ यो गाडी उयो गर्नुहुन्छ है, गाडी यताउता लानुहुन्छ। अब तपाईँहरूको पनि यसो रिजर्भ छ, सिलगढी कता जानु छ, टुरिस्ट खेप छ एक्चुअली छ भने चाहिँ यहाँनिर कन्ट्याक्ट गर्नुहोस् है, म यहाँ फोन नम्बर हालिदिन्छु उहाँको। हालिदिँदा हुन्छ माक्छा? फोन नम्बर पनि हालिदिन्छु ल तिम्रो।
कहीँ जानु छ भने भन्नुहोस्।
कहीँ गाडी लानु छ भने कहाँ कहाँ लान्छ मान्छेहरूले माक्छालाई?
ज्यादातर सिलगढी, कालिम्पोङ, दार्जिलिङहरू नै हुन्छ हो। अन्त टुरिस्टहरू चाहिँ त्यही सिल्क रोड, वेस्ट, इस्टहरू जान्छु, नर्थ चाहिँ जाँदिनँ।
ए।
अन्त लोकलको लागि चाहिँ अब त्यही रिजर्भहरू वरिपरि।
कन्ट्याक्ट गर्दा हुन्छ नि माक्सालाई है?
हुन्छ, हजुर, एकदम।
ल माक्सा, राम्रोसँग जानु।
हुन्छ।
ल, जानु ल, बाई बाई।
देवान दाजुको नानीहरू पनि त्यहाँ।
बसिरहेको छ।
गएको।
ल। लु साथीभाइ हो, यो थियो आजको भ्लग है। यो हाम्रो इन्कम्प्लिट घर यस्तो छ। तपाईँहरूलाई सबै नै देखाइदिएको नि आज। सो ह्याप्पी न्यु इयर। आज 1 तारिक हो, 1 तारिक 2025, 1 तारिक 1 महिना 2025 हो। सबैजनालाई ह्याप्पी न्यु इयर। तपाईँहरूको न्यु इयर राम्रोसँग बितेको होस्। अन्त तपाईँहरूको अब जुन चाहिँ रेजोल्युसनहरू गर्नुभएको छ है, तपाईँहरूले जुन चाहिँ प्लानहरू गर्नुभएको छ, त्योहरू राम्रोसँग गर्नुहोस्, पुऱ्याउनुहोस्। मेरो पनि केही प्लानहरू छ है, त्यस्तो ठुलो प्लान होइन, सानो प्लान छ। म तपाईँलाई त्यो भन्छु एक दुई दिनबाट होइन। अनि त्यसलाई स्टार्ट गर्नुभन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ अन्त गर्नु हो। अनि तपाईँहरूले त्यसलाई जो प्लान गर्नुभएको छ सक्सेस गर्नुहोस् भन्दै दीर्घ विशाल यहाँबाट तपाईँहरूकोबाट ओझेल हुन चाहन्छ। So once again, happy New Year. See you in next vlog. Bye.